साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज ट्राफिक प्रहरी सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स र हालै निर्माण सम्पन्न भएको कोटेश्वर कलङ्की सडक खण्डको बारेमा यो भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत भएको छु। साथीहरू, यो भिडियो मार्फत म यहाँहरूलाई सूचना मात्र नभएर लोकसेवाका लागि आवश्यक थुप्रै जानकारीहरू पनि दिनेछु। त्यसकारणले ध्यान दिएर सुन्नुहोला र अन्तिमसम्म यहाँहरूले सुन्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। र पक्कै पनि त्यो सुनिसकेपछि आफ्नो कमेन्टहरू दिन नबिर्स्नुहोला। केही तपाईँलाई जिज्ञासा छ भने त्यो जिज्ञासा पनि उल्लेख गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु हुने नै छैन। आजको यो भिडियो मार्फत म केही जानकारीहरू दिन गइरहेको छु। यो भिडियोमा पाँचवटा कुराहरूमा म छलफल गर्नेछु यहाँहरूसँग। ट्राफिक प्रहरी सम्बन्धी जानकारी। हामीले ट्राफिक प्रहरीलाई धेरै ठाउँमा देखेका र कति ठाउँमा सेवा लिएका पनि छौँ र कतिपय साथीहरू हुनुहुन्छ जसले ट्राफिक भन्ने बित्तिकै एक किसिमले लेन अनुशासन पालना गर्ने र गलत किसिमले चाहिँ ड्राइभिङ गर्नबाट चाहिँ सचेत हुने पनि गर्नुभएको होला। त्यस कारणले त्यो ट्राफिकसँग रिलेटेड केही सूचनाहरू म दिनेछु र नेपालमा सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स को अवस्था र त्यसका चाहिँ विभिन्न आयामहरू, पक्षहरूका बारेमा जानकारीहरू पनि दिनेछु। काठमाडौंको चक्रपथ हामीले धेरैचोटि राउन्ड मारेका छौँ, धेरै सुनेका छौँ र यो चक्रपथको बारेमा पनि केही सूचनाहरू हुनेछ। कलङ्की कोटेश्वर जुन सडक खण्ड छ, हालै निर्माण सम्पन्न भएको, यसको वर्तमान प्रयोगकर्ताको अवस्था र त्यहाँ भइरहेको जुन दुर्घटनाहरू छ त्यो दुर्घटनाहरू न्यूनीकरणका बारेमा पनि केही चर्चाहरू गर्नेछौँ। साथीहरू, यो तपाईँ देख्न सक्नुहुन्छ, साह्रै सुन्दर बनेको छ हालको कोटेश्वर कलङ्कीको जुन सडक खण्ड छ, निकै नै सुन्दर छ। काठमाडौँ उपत्यका आफैमा एउटा निकै रमणीय र सुन्दर ठाउँ हो। त्यो सुन्दर ठाउँको सुन्दरता अझ बढाइदिएको छ यो कोटेश्वर कलङ्कीको सडकले। र यो विभिन्न 8वटा लेनमा यो निर्माण भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै आकर्षक छ। कुनै विदेशको कुनै सहर हो कि भन्ने यसले झल्को पनि दिन्छ। र अब तपाईँहरूलाई साथीहरू ट्राफिक प्रहरीको बारेमा जानकारी तपाईँलाई धेरै थोरै होला नै। मैले केही कुराहरू जुन मितिगत रूपमा मितिहरू यहाँ उल्लेख गरेको छु। विक्रम सम्वत 2007 सालमा रामदलको रूपमा ट्राफिक प्रहरीको गठन भएको हो र त्यस पश्चात ट्राफिक व्यवस्थापनको सुरुवात भएको नेपालमा हामीलाई कतिलाई जानकारी नहुन सक्छ। र विक्रम सम्वत 2016 सालमा मात्रै काठमाडौँभन्दा बाहिर ट्राफिक प्रहरीलाई खटाइएको थियो, त्यहाँको सवारी व्यवस्थापनको लागि खटाइएको थियो। हामीले अहिले ट्राफिक सप्ताह मान्दै आएका छौँ र यो मान्ने क्रमको सुरुवात 2029 सालदेखि मात्रै भएको हो। विक्रम सम्वत 2060 साल एउटा ट्राफिकको इतिहासमा, ट्राफिक प्रहरीको इतिहासमा एउटा महत्त्वपूर्ण मिति मानिन्छ। 2060 सालभन्दा अगाडि ट्राफिक प्रहरीले लाइसेन्स जारी गर्ने गर्थ्यो र त्यसपछि मात्रै यातायात व्यवस्था कार्यालयहरूले यो सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स जारी गर्ने क्रमको सुरुवात भएको हो। र यहाँहरूलाई जानकारी भएकै हुनुपर्छ, काठमाडौँमा 2074 साल वैशाख 1 गतेदेखि नो हर्नको सुरुवात भएको, अर्थात् हर्न निषेधित क्षेत्रको रूपमा काठमाडौँ महानगरलाई यो सुरुवात गरिएको 2074 सालको वैशाख 1 गतेदेखि। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स, तपाईँ हामी कति सँग चाहिँ लाइसेन्स कल्तीमा बोकेर पनि हिँडेका छौँ। कतिपय लाइसेन्सको पर्खाइमा पनि हुनुहुन्छ, कतिपयले लिइसक्नु भएको पनि अवस्था छ। र यो लाइसेन्सको बारेमा हेर्ने हो, बुझ्ने हो भने सर्वप्रथम विक्रम सम्वत 1958मा नेपालमा पहिलो पटक सवारी साधन भित्रिएको हो। त्यो पनि अमलेखगञ्जबाट बोकेर ल्याएको अवस्था थियो, काठमाडौँ उपत्यकामा भित्राएको अवस्था थियो। र विक्रम सम्वत 1978मा पहिलो ड्राइभिङ लाइसेन्स अर्थात् पहिलो सवारी चालक अनुमति पत्र पाउने व्यक्ति गोपाल खोपासे हुन्। उनले 1978, विक्रम सम्वत 1978मा पहिलो लाइसेन्स पाएका थिए। त्यसै गरी सार्वजनिक यातायात जुन हामी अहिले चढ्छौँ बसहरू, तिनीहरूको सुरुवात भनेको विक्रम सम्वत 1996 सालमा भएको। त्योभन्दा अगाडि सार्वजनिक यातायातको सुरुवात भएको थिएन। जनताले, सर्वसाधारणले यस्तो किसिमको सवारी साधनहरू प्रयोग गर्न पाउने अवस्था थिएन र 1996 पछि यसको सुरुवात भएको हो। 2009 सालमा हामीले अघि कुरा गरे जस्तै पहिलो लाइसेन्स पाउने पुरुष गोपाल खोपासे हुन् भने र 2009 सालमा पहिलो ड्राइभिङ लाइसेन्स पाउने महिला मछरी चित्रकार हुन्। र हाल अहिले 2072 सालभन्दा पछाडि स्मार्ट ड्राइभिङ लाइसेन्स दिन थालिएको छ, जुन चिपसहितको स्मार्ट ड्राइभिङ लाइसेन्स हुने गरेको छ। साथीहरू, काठमाडौंको चक्रपथको बारेमा यहाँहरूलाई धेरै बहुत जानकारी हुनुपर्छ। कुल लम्बाइ 27.2 किलोमिटर हो र चीन सरकारले यो निर्माण गरिदिएको हो। यसको एउटा भनौँ न संजोग के छ भन्दा 2027 सालमै चीन सरकारले बनाइदिएको र यसको लम्बाइ पनि 27 किलोमिटर नै रहेको छ। हाल पुरै चक्रपथलाई 8 लेनको बनाउने भनेर पनि चीन सरकार लागिरहेको छ। उसले सहयोग गरेको हुनाले यसमा उसको विशेष किसिमको रुचि पनि छ। साथीहरू, कलङ्की कोटेश्वर जुन सडक खण्ड छ निकै नै चर्चाको विषय बनेको छ पछिल्लो समयमा। खास गरी यसको स्ट्यान्डर्ड र पछिल्लो समयमा यसको प्रयोग र यसमा हुने गरेका दुर्घटनाहरूले पनि यसलाई चाहिँ अझ बढी चर्चामा ल्याएको छ। यसको बारेमा चाहिँ तथ्यगत रूपमा भन्नुपर्दा केही जानकारीहरू म दिन गइरहेको छु, एकदम ध्यान दिएर सुन्नुहुनेछ भन्ने लाग्छ मलाई। यसको लम्बाइ 10.39 किलोमिटर रहेको छ र 8 लेनको सडक हो यो। खास गरी बल्खुदेखि कलङ्कीसम्मको जुन सडक खण्ड छ त्यो पूर्णतया 8 लेनमा सञ्चालन हुन सकेको छैन, तर पनि यसलाई यो सम्पूर्ण सडक खण्डलाई चाहिँ 8 लेनको भनेर भन्ने गरिएको छ। चिनिया कम्पनी छ एउटा साङ्घाई कन्स्ट्रक्सन ग्रुप, र यो ग्रुपले चाहिँ यो कलङ्की कोटेश्वर सडक खण्डलाई निर्माण गरेको हो र 3वटा ठाउँमा यसको ओभरहेड ब्रिजहरू निर्माण भएको छ र 6वटा ठाउँमा जेब्रा क्रसहरू राखिएको अवस्था छ हाललाई। र यसलाई थप्नुपर्छ भन्ने व्यापक जनताको माग पनि आइरहेको छ, यात्रुहरूको निकै नै माग आइरहेको पनि अवस्था छ। हेरौँ आगामी दिनमा सरकारले यसलाई थप्ने निर्णय गरेर नयाँ तरिकाले सञ्चालन गर्न पनि सक्छ। तर हालको अवस्था भनेको 3वटा ठाउँमा ओभरहेड ब्रिज र 6वटा ठाउँमा जेब्रा क्रस रहेको छ। 2075 सालको माघको 14 गते यसलाई यो कोटेश्वर कलङ्की सडक खण्डलाई नेपाल सरकारमा हस्तान्तरण गरिएको अवस्था छ र अब एउटा नेपाल सरकारलाई जिम्मेवारी र चुनौती पनि थपिएको छ यसको मेन्टेनेन्स गर्नेदेखि लिएर यसको राम्ररी सञ्चालन गर्ने। साथीहरू, निकै नै चर्चामा सुनिन्छ सडक दुर्घटना निकै नै बढ्यो भन्ने निकै समाचारहरू पनि आइरहेको अवस्था छ यो नयाँ बनेको सडक खण्डमा। यसका कारणहरू पनि यहाँ हामीले केही खोजेर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। आशा छ यहाँहरूले एकदमै ध्यान दिएर हेर्नुहुनेछ र एउटा सडक प्रयोगकर्ता, एउटा राम्रो सडक प्रयोगकर्ताको रूपमा आफूलाई भोलिका दिनमा साबित गर्नुहुनेछ, ताकि सडक दुर्घटनालाई न्यूनीकरण गर्न पनि केही सहयोग मिलोस्। यहाँ तपाईँ चित्रमा देख्न सक्नुहुन्छ, यो तस्बिरमा एकजना महिलाले डिभाइडर हुँदाहुँदै पनि डिभाइडरलाई पनि नाघेर जथाभावी बाटो काटेको देखिन्छ। वास्तवमा यी कारणहरूले गर्दाखेरि सडक दुर्घटना बढिरहेको अवस्था छ। आकाशे पुल छ तर पनि हामीलाई पुल मुनिबाटै बाटो काट्न मजा लाग्छ। यहाँ देख्न सक्नुहुन्छ केही व्यक्तिहरू जो आकाशे पुलको मुनितिरबाट बाटो काटिरहनु भएको अवस्था छ र केही मान्छेहरू आकाशे पुलमाथि बसेर त्यहाँको दृश्यावलोकन गरिरहेको र त्यसको चाहिँ एक किसिमले आनन्द लिइरहेको, घाममा चाहिँ घाम तापेर आनन्द लिइरहेको अवस्था पनि छ। यो हाम्रो सडक प्रयोगकर्ताहरूको अवस्था छ। र त्यसै गरी यो तस्बिरमा देख्न सक्नुहुन्छ गाडी कहाँ रोक्ने र कसरी चाहिँ जेब्रा जुन क्रसिङ छ होइन, त्यो क्रसिङमा चाहिँ गाडी कहाँ रोक्ने भन्ने कुराहरूको पनि जानकारी नभएको अवस्था पनि देखिन्छ यो तस्बिरबाट। हेर्नुहोस्, एउटा गाडी आधा जेब्रा क्रसलाई क्रस गरेर रोकिएको अवस्था छ भने अर्को चाहिँ करिब करिब पुरै जेब्रा क्रस ढाकेर बसेको अवस्था छ। त्यही अवस्थामा चाहिँ बिचमा ट्राफिकले पनि त्यसलाई ह्यान्डल गरिरहनु भएको छ। यसको अर्थ के हो भन्दा सडक प्रयोगकर्तामा पनि त्यति चेतना देखिँदैन, त्यसै गरी सवारी चालकहरूमा पनि चेतनाको एकदमै स्तर कम देखिन्छ। हो, यो एकले अर्कालाई मिचेर जाने यस्तो किसिमको प्रवृत्तिले पनि समस्या सिर्जना गरेको हो कि जस्तो लाग्छ। यो चित्रमा हेर्न सक्नुहुन्छ, यो तस्बिरमा दुईवटा टेम्पोमा यात्रुहरू झुन्डिएर यात्रा गरिरहेको अवस्था छ। वास्तवमा यो जोखिमपूर्ण यात्रा हो। यति किसिमको गाडी स्पिड कुद्ने रोडमा, एकदम खुला सडकमा चल्ने गाडी सवारी साधनहरूमा यसरी बाटो काटिदिँदाखेरि यसले निकै नै जोखिम निम्त्याइरहेको अवस्था पनि छ। यो प्रति हामी सचेत हुनुपर्ने अवस्था हो। र आफ्नो लेन कुन हो भन्ने पनि थाहा छैन। यो चित्रमा देख्नु दुईटा तस्बिरहरू छन्, यहाँहरूलाई प्रस्तुत गरेको छु मैले। र हेर्नुहोस् साथीहरू राम्ररी, एउटा मा एउटा ट्र्याक्टर छ जुन गलत लेनमा प्रवेश गरिरहेको छ, उल्टो बाटो आइरहेको छ भने दायाँतर्फको चित्रमा तस्बिरमा तपाईँ हेर्न सक्नुहुन्छ एउटा बसले गलत ठाउँमा आफूलाई राखिरहेको अवस्था छ, अर्थात् उसको भन्दा आफ्नोभन्दा बाहिरी लेनमा गएर स्ट्यान्ड गरेको अवस्था पनि छ। साथीहरू, यहाँ हेर्नुहोस् त, सडक रेखाहरूको अर्थ छैन यहाँ। जसले जसरी पनि सडकमा भएका जुन रेखाहरू छन् त्यसलाई ओभरटेक गरेर त्यसलाई क्रस गरेर गइरहेको अवस्था छ। हो, यस्ता कुराहरूले गर्दाखेरि वास्तवमा हामी सडक दुर्घटना बेहोरिरहेको अवस्था छ। यो मोटरसाइकललाई पनि तपाईँ देख्न सक्नुहुन्छ बायाँतर्फको तस्बिरमा र दायाँतर्फको तस्बिरमा एउटा गाडी छ जसले चाहिँ ओभरटेक गरेर त्यो लेन क्रस गरेर आइरहेको अवस्था छ। त्यसै गरी नो राइट टर्नका कुराहरू पनि छन्, तर पनि यहाँ दुईटा तस्बिरमा दुवै ठाउँमा राइट टर्न गरेको देखिन्छ अवस्था। वास्तवमा जुन बिचमा रहेको लाइन छ त्यो भनेको डिभाइडरकै काम गर्नुपर्ने हो त्यसले, तर पनि हामी देख्न सक्छौँ यो दायाँतर्फको गाडीमा एकजनाले सवारी चालकले आफ्नो गाडीलाई युटर्न गरिरहनु भएको अवस्था छ। यसरी दायाँ मोड दिँदाखेरि दुर्घटनाहरू निम्तिरहेको अवस्था पनि छ। त्यसै गरी इन्ट्री र एक्जिट गर्ने स्थानहरूको अभावका कारणले गर्दाखेरि पनि यो सडकमा दुर्घटनाहरू बढिरहेको छ। पार्किङ गर्ने निषेध ठाउँ हुन्छ र निषेध गरिएको हुन्छ कतिपय ठाउँहरूमा, तर त्यस्ता ठाउँहरूमा पनि पार्किङ गरिरहेको हामी यी तस्बिरहरूबाट देख्न सक्छौँ। यो ओभरहेड ब्रिजको मुनि गाडी रोकिएको अवस्था छ। यस्तो लापरवाही तरिकाले हामीले यसको सडकको प्रयोग गरिरहेको अवस्था छ। जथाभावी यात्रु चढाउने र ओह्राल्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिका कारणले पनि दुर्घटनाहरू निम्तिरहेको, हामीले लेन अनुशासन पालना नगरेको जस्ता दृष्टान्तहरू हामी देख्न सक्छौँ। जथाभावी बाटोहरू काटिरहेको छ, यो दुईटै तस्बिरमा हेर्न सक्नुहुन्छ। बाटोहरू काटिरहेको छ, त्यहाँ जेब्रा क्रसिङको व्यवस्था पनि छैन, व्यक्तिले दायाँ बायाँ हेरेर बाटो काटिरहेको अवस्था छ। र पक्कै पनि साथीहरू, दुर्घटना न्यूनीकरण गर्नुपर्ने आजको एउटा निकै नै गम्भीर चुनौतीको रूपमा देखिएको छ। सडकमा दुईतर्फी अग्लो रेलिङहरू बनाउने र बिचमा डिभाइडरहरू राख्नुपर्ने, त्यसै गरी राति जुन पहिले यात्रुहरू छन् उनीहरूले बाटो काट्दाखेरि हुने दुर्घटना न्यूनीकरणका लागि स्ट्रिट लाइटहरू, सडक बत्तीहरूको व्यवस्था पनि यो सडकमा गर्नुपर्ने देखिन्छ। त्यसै गरी गतिको सीमा निर्धारण गर्नुपर्ने, हाम्रो अहिलेसम्मका बनेका कानुनहरूले नेपालमा 8 लेनको सडक सञ्चालन कसरी हुन्छ, त्यसका चाहिँ के के आधारभूत आवश्यकताहरू हुन्छन् भन्ने कुराहरूमा त्यसरी कानुनले नबोलिदिएको कारणले गर्दाखेरि पनि यसको व्यवस्थापन गर्न केही समस्याहरू सिर्जना भएको छ। त्यस कारणले अब आगामी दिनमा यो ठाउँहरूमा सडकमा गति निर्धारण गरेर यति गतिसम्म कुदाउन पाउने भन्ने कुराहरूको व्यवस्था गरिनुपर्छ। विभिन्न ठाउँमा नो राइट टर्न र नो you टर्नका कुराहरू पनि हामीले चाहिँ त्यसका लागि आवश्यक बोर्डहरू राखेर सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ र सडकका प्रयोगकर्तालाई जनचेतना जगाउन प्रचार प्रसार गर्नुपर्ने हुन्छ। त्यसका लागि आवश्यक जनचेतना फैलाउने कामहरू सबै पक्ष मिलेर गर्नुपर्छ साथीहरू, र त्यसमा पक्कै पनि यहाँहरूको पनि योगदान रहनेछ। हामी एउटा सबै नागरिक भएको नाताले यसरी सडकको प्रयोग गर्ने र अरूलाई पनि राम्ररी गर्न सिकाउन हामी पक्कै पनि उद्यत हुनेछौँ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार। अन्तिममा यहाँहरूले यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो राम्रो लागेको खण्डमा तपाईँहरूले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।